साथीहरु, आजको यस भिडियोमा हामी रवि लामिछाने, केपी ओली, प्रचण्ड, हर्क साम्पाङ र बालेन शाह लगायतका एकदमै नाम चलेका नेताहरूको उमेर, उहाँहरूको वास्तविक जीवन, उहाँहरूको परिवार, श्रीमती को हुनुहुन्छ लगायतका धेरै नै कुराहरू बुझ्ने प्रयास गर्नेछौँ। सो स्पेसली बालेन शाहको उमेर थाहा पाउनका लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सो अब कतै पनि ढिला नगरिकन भिडियोतर्फ लागौँ। नम्बर 5, रवि लामिछाने। साथीहरु, रवि लामिछानेको जन्म विक्रमसम्म 2031 भदौ 20 गते भक्तपुर नगरकोट भन्ने ठाउँमा भएको थियो। हाल 2081 अनुसार रवि लामिछाने भने उमेरले 49 वर्षको हुनुहुन्छ। परिवारमा 3 दाजुभाइ मध्ये कान्छा छोरा हुनुहुन्छ रवि लामिछाने। साथीहरु, रवि लामिछानेले विक्रमसम्म 2052 सालमा 21 वर्षकै उमेरमा आफूसँगै पढ्ने ईशासँग लभ म्यारिज गर्नुभएको थियो। उहाँले स्कुल टाइमदेखि नै पत्रकारितामा रुचि राख्नु भएको थियो, जसले गर्दा उहाँले रत्न राज्य लक्ष्मी क्याम्पसबाट पत्रकारिता पढ्नुभयो। त्यसपछि उहाँले इमेज एफएममा काम गर्ने अवसर पाउनुभयो। इमेज एफएममा भने उहाँले गुड मर्निङ काठमाडौँ र साँझ पख कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसपछि उहाँले टेलिभिजन हुँदै अमेरिकाको ग्रिन कार्ड पाउनुभयो। त्यसपछि भने उहाँ चाहिँ अमेरिका नै बस्न थाल्नुभयो। केही वर्षपछि छोरी श्रीमतीलाई समेत उहाँले अमेरिका नै लानुभयो। तर केही वर्षमै उहाँको सम्बन्ध विच्छेद भयो। 10 वर्षको अमेरिका बसाएपछि रवि पुनः नेपाल फर्कदै न्युज 24 मा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउन थाल्नुभयो। त्यसपछि उहाँले न्युज 24 छाड्दै पछि जीबी राईसँग 15% सेयरमा उहाँले 4K galaxy टिभीको सुरुवात गर्दै यसबाट सिधा कुरा कार्यक्रमको सुरुवात गर्दै उहाँले 2076 मा निकिता पौडेलसँग विवाह गर्नुभयो। उहाँले जेठी श्रीमती ईशा लामिछानेसँग भने 1995 मा लभ म्यारिज गर्दै 2019 मा डाइभोर्स गर्नुभएको थियो। उहाँले विवाह गरेको 24 वर्षमा डाइभोर्स दिनुभएको हो। साथीहरु, रवि लामिछानेलाई भने हाल हामीले नेपालका उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा समेत देख्दै आइरहेका छौँ। नम्बर 4, केपी ओली। साथीहरु, केपी ओलीको वास्तविक नाम भने खड्का प्रसाद शर्मा ओली हो। पिता मोहन प्रसाद र माता मधुमाया ओलीको कोखमा विक्रमसम्म 2008 फागुन 11 गते शनिबारको इबा तेह्रथुममा उहाँको जन्म भएको थियो। केपी शर्मा ओलीको उमेरको कुरा गर्नुपर्दाखेरि हाल 2081 अनुसार भने केपी शर्मा ओली 72 वर्षको हुनुहुन्छ। केपी ओलीको जन्म तेह्रथुममा भए तापनि उहाँहरू भने विक्रमसम्म 2019 सालमा झापा सर्नु भएको हो। उहाँले विक्रमसम्म 2022 सालबाट राजनीतिमा पाइला टेक्नु भएको थियो। केपी शर्मा ओली विक्रमसम्म 2030 देखि 2044 सम्म भन्नाले 14 वर्ष जेल बस्नु भएको थियो। उहाँ जेलबाट बाहिर निस्कनु भएपछि भने नेपाल कम्युनिस्ट पार्टीबाट केन्द्रीय सदस्य हुनुभयो। विक्रमसम्म 2051 साल मङ्सिर 14 गतेदेखि विक्रमसम्म 2052 असोज 5 गतेसम्म गृहमन्त्री हुनुभयो। त्यसपछि विक्रमसम्म 2070 मङ्सिरको संविधान सभाको चुनावमा भने निर्वाचित हुँदै 2072 साल असोज 24 गते पहिलो पटक प्रधानमन्त्री हुनुभएको थियो। साथीहरु, केपी शर्मा ओलीको श्रीमतीको नाम भने राधिका शाक्य हो। केपी शर्मा ओलीलाई हाल हामीले देशको प्रधानमन्त्रीको रूपमा देख्न सक्छौँ। लिस्ट पल्टाएर हेर्ने हो भने केपी शर्मा ओली देशको 4 पटक प्रधानमन्त्री हुनुभयो र हाल उहाँ देशको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। उहाँ भने हालसालै 2081 असार 31 गते देशको प्रधानमन्त्री पुनः हुनुभएको हो। नम्बर 3, पुष्पकमल दाहाल प्रचण्ड। साथीहरु, हामीले उहाँलाई प्रचण्ड नामले चिने तापनि उहाँको नामहरू भने धेरै नै रहेका छन्, जस्तै छविलाल, कल्याण, विश्वास, निर्माण जस्ता उहाँको नाम हो। प्रचण्डको जन्म पिता मुक्तिराम दाहाल र माता भवानी दाहालको कोखमा जन्म भएको थियो। विक्रमसम्म 2011 मङ्सिर 26 गतेको दिन कास्की जिल्लाको ढुकुरपोखरी गाविस लेवाडे भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। उमेरको हिसाबले प्रचण्ड हाल 2081 अनुसार भने 69 वर्षको हुनुहुन्छ। साथीहरु, उहाँले 2028 सालबाट राजनीतिमा पाइला टेक्नु भएको हो। प्रचण्ड कम्युनिस्ट पार्टीको अध्यक्ष हुँदै विक्रमसम्म 2065 भदौ 2 गते पहिलो पटक प्रधानमन्त्री हुनुभएको थियो। उहाँ पनि नेपालको 3 पटक प्रधानमन्त्रीको कुर्सीमा बसिसक्नु भएको छ र हालै उहाँले प्रधानमन्त्रीको कुर्सी छाड्दै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको कुर्सी दिनुभएको छ। साथीहरु, उहाँको पारिवारिक कुरा गर्नुपर्दाखेरि उहाँले सीता दाहालसँग विवाह गर्नुभएको हो र उहाँहरू बीचको 4 जना छोराछोरी समेत हुनुहुन्छ। छोरी रेणु दाहाल, ज्ञानु केसी, गङ्गा दाहाल, प्रकाश दाहाल।
नम्बर 2 हर्क साम्पाङ राई। नेपालका चर्चित नेताहरूमध्ये एक हो हर्क साम्पाङ राई। विकिपिडिया अनुसार हर्क साम्पाङ राईको जन्म विक्रमसम्म 2040 सालमा खोटाङ जिल्लाको खोर्ता मञ्चा भन्ने ठाउँमा भएको थियो र यसै अनुसार उहाँको उमेरको कुरा गर्नुपर्दाखेरि हाल 2081 अनुसार हर्क भने 41 वर्षको हुनुहुन्छ। उहाँको पिता भने ब्रिटिस गोर्खा हुनुहुन्थ्यो र उहाँहरू भने खोटाङ छाड्दै विक्रमसम्म 2055 सालमा धरान सर्नु भएको हो। हर्क साम्पाङले भने धरान सर्ने बेलासम्ममा एसएलसी पास गरिसक्नु भएको थियो र धरान आएर उहाँले आर्ट्स लिएर BA English and political science from Mahendra multiple क्याम्पसबाट गर्नुभयो र शिक्षकको काम गर्दै उहाँ भने पछि रोजगारीका लागि इराक र अफगानिस्तान समेत जानुभयो। यसरी नै हर्कको जीवनमा उतार चढाव हुँदै थियो। उहाँले आफ्नो शिक्षालाई सदुपयोग गर्दै पोलिटिकलतर्फ लाग्नुभयो। उहाँले धरानमा हुने कमी कमजोरीको बारेमा मुद्दा उठाएर कुरा गर्न थाल्नुभयो। साथै विभिन्न कार्यक्रम, समस्या लगायतका मुद्दाहरूको आवाज उठाउँदै जनतालाई जागरुक गर्नुभयो। यति मात्र होइन, मौन भ्रष्टाचारी नेताहरूसँग झगडा गर्नेदेखि लिएर जेल समेत जानुभयो। यसरी नै चलिरहेको थियो र आयो 2076। उहाँले स्वतन्त्रबाट 422 भोट्स पाउनुभयो। यस समयमा भने हर्क साम्पाङ खासै चर्चामा आउनु भएन र आयो 2079। यो चुनावमा भने मेयरमा उठ्नुभयो। 39.8% ल्याउँदै मेयरको सिट पाउनुभयो र आजको समयमा हर्क साम्पाङको काम भने तपाईहरू आफैले देख्न सक्नुहुनेछ। नम्बर 1 बालेन शाह, जसको वास्तविक नाम भने बालेन्द्र शाह हो। विक्रमसम्म 2047 वैशाख 14 गते गौरीगाउँ तिनकुनेमा उहाँको जन्म भएको थियो। पिता रामनारायण शाह र आमा ध्रुव देवी शाहको कोखमा उहाँको जन्म भएको थियो। बालेन शाहको उमेरको कुरा गर्नुपर्दा बालेन शाह हाल 2081 अनुसार भने 34 वर्षको हुनुहुन्छ। बालेन शाहको पिता भने एकदमै राम्रो डाक्टर हुनुहुन्थ्यो, जसले गर्दा उहाँको जागिर भने काठमाडौँमा थियो, जसले गर्दा बालेन शाहको माता पिता नै काठमाडौँ बस्न थाल्नुभयो र बालेन शाहको जन्म पनि काठमाडौँमै हुन पुग्यो। बालेन शाहको पिताको घर भनौँ या पुर्ख्यौली घर भने महोत्तरी जिल्लाको एक डाँडा भन्ने ठाउँमा रहेको थियो। पछि चाहिँ उहाँहरू काठमाडौँ सर्नु भएको हो। साथीहरू, बालेन शाहले स्कुल टाइमदेखि नै कविताहरू लेख्ने, र्याप गाउन एकदमै मन पराउने गर्नुहुन्थ्यो, जसले गर्दा चर्चित नेपाली र्याप लिडर यम बुद्धसँग सङ्गत गर्ने मौका पाउनुभयो र रौबाजमा लाउरे बालेन युनिक पोइट साकारले एकदमै लोकप्रियता पाउनुभयो। यसरी नै बालेन शाह पनि आफ्नो पढाइ इन्जिनियरिङलाई अगाडि अँगाल्दै नेपालको टप र्यापरको लिस्टमा गनिन थाल्नुभयो। बालेन शाहले इन्जिनियरिङ इन्डियाबाट गर्दै नेपाली हिपहप इन्डस्ट्रीमा समेत ठुलो योगदान दिँदै आउनुभएको थियो। उहाँले हुनु त र्यापमा एकदमै ठुलो गर्दै हुनुहुन्थ्यो। उहाँले र्यापमा अझै ठुलो गर्छु भन्दै गर्दाखेरि 2072 सालमा भूकम्प आयो, सयौं नेपाली बेघर हुन पुग्यो। यो विडम्बना गुहार सुनेर बालेन शाह आफै इन्जिनियर भएको कारणले गर्दाखेरि आफै मैदानमा उत्रेर सहयोगतिर लाग्नुभयो। बालेनले त्यस समयमा देशको अवस्था देखेर आफै मैदानमा उत्रिने सोच राख्दै नेताहरूको लागि यस्तो र्यापहरू निकाल्न थाल्नुभयो।
देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000 को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्टो पारी।
अब अति नै भयो देशको अवस्था भन्दै 2079 को चुनावमा उठ्दै युवाहरूको साथले उहाँ काठमाडौँको मेयरमा स्थापित हुनुभयो। आजको समयमा तपाईहरूले बालेन शाहको प्रगति देख्न सक्नुहुनेछ। त्यसैगरी उहाँको वैवाहिक जीवनको कुरा गर्नुपर्दाखेरि बालेन शाहले भने सबिना काफ्लेसँग विवाह गर्नुभएको हो र उहाँहरू बीचको एक नानी पनि हुनुहुन्छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? अब तपाईहरुलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला र कमेन्ट गर्दाखेरि तपाईहरुले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.